मामा साँच्चै एकदम यङ देखिनुहुन्छ नि मामा, तपाईँले कसरी बिजनेसतिर तपाईँलाई सिफ्ट गर्नुभयो र के बिजनेस गर्दै हुनुहुन्छ मामा अहिले?
ओके, अहिले कम्प्लिट हामी चारजना छौँ।
ज्यू।
हाम्रो हरि बुढा मगर सबैले चिन्नुहुन्छ, उहाँ अब सेभेन पिक अहिले माउन्ट एभरेस्ट चढेर आउनुभएको छ, अनि फेरि सेभेन अहिले हाइएस्ट माउन्टेनहरू पनि चढेर हुनुहुन्छ।
हजुर हजुर हजुर
ल्यान्डलर्डको पैसा सेभ गर्ने होइन, किनभने हामीले जति पनि ल्यान्डलर्डहरूलाई अन्डर 100 पाउन्डको हामीले चार्ज गर्दैनौँ।
हजुर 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 हजुर। नयाँ मान्छे, नयाँ भाषा, नयाँ सहरमा हाम्रो सबै कुराहरू परिस्थिति नयाँ भन्दा।
रिसेन्टली एकजना म्याग्दीको बहिनी आउनुभयो, मलाई चिनेको थिएनन् होइन, अनि एउटा रुममा लगेर राख्थेँ।
हजुर हजुर।
उहाँले अहिलेसम्म पेनी एक रुपियाँ पनि दिनुभएको छैन। उल्टो मैले उहाँलाई अब सपिङ गर्न लगाइदिएँ, टाउन सेन्टरमा लगाइदिएँ। अहिले अब यो मोनाको प्रेसिडेन्ट जस्ट गएको लास्ट इयर अक्टोबर 2024देखि सम्हाल्दै आएको छु।
दशकौँको बिजनेस प्लस समाजसेवाका कुराहरू समेट्ने भने कथा बन्छन् होला।
हजुर हजुर। स्पेसली लाउरे दाजुभाइहरू अलिकति कता कता अब उनीहरूले पैसा रङ प्लेसमा हाल्दैछन् कि भन्ने मलाई लाग्दैछ होइन, तर म उनीहरूको पर्सनल यसो एडभाइजर नै होइन हुन त होइन, तर अब कसैको त्यस्तो घरहरू म्यानेज गर्नुपर्ने छ अथवा किन्ने यता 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 केही मर्गेजको बारेमा केही क्वेसन छ भने सो मसँग थुप्रै पक्का आफैले भोगेका क्वेसनका एन्सरहरू छन्।
हजुर ज्यू। हजुर
Feel free to call me, अथवा मेरो फेसबुक पनि छ।
हजुर
फेसबुक अहिले त एकदम ऊ छ, सहिलो छ। मेरो फेसबुकबाट मलाई नर्मली कल अथवा वाटएभर अनि कनेक्ट गरेर पनि सोध्नु सक्नुहुन्छ।
हजुर हजुर। सबभन्दा पहिला त हाम्रो यो इन्टरभ्यू सुरु गर्नभन्दा पहिला मामा, जीवनको बारेमा केही भन्ने कथाहरू भएको मान्छे पाएपछि मैले एउटा इन्टरभ्यू लिन्छु र मेरो यो रहर पुरा गर्छु भन्ने पहिलेको सोच थियो।
हजुर,
मैले हजुरको बारेमा पहिल्यैदेखि सोचेको हो। मैले हजुर, मैले मामालाई भन्छु, रिक्वेस्ट गर्छु, मान्नुहुन्छ कि हुन्न होला, मामासँग टाइम हुन्छ कि हुन्न होला भनेर मेरो पहिल्यैदेखि अलिकति भन्न अप्ठ्यारो पनि लाग्यो।
thank you त्यसको लागि भान्जा।
तर पछि मैले यो जमर्को चाहिँ गरेँ मामा, मेरो यो रिक्वेस्ट स्वीकार दिनुभयो, तपाईँलाई धन्यवाद मामा, एकदम आभारी छु म।
thank you भान्जा, thank you, thank you.
र यो सबभन्दा सुरुमै मैले यो सोचेपछि हजुरलाई कुन चाहिँ टपिकबाट सुरु गरौँ यो इन्टरभ्यू भनेर धेरै सब्जेक्टहरू खोजेँ मामा मैले हजुरको बारेमा। तपाईँ त एउटा नेपालबाट भर्ती भएर आएको लाहुरे हो नि त, अनि लाहुरेको त्यो 22-24 कति वर्षको तपाईँको यो कार्यकाल पुरा गरिसकेपछि रिटायर आर्मीपछि तपाईँ अहिले यहाँसम्म हुनुहुन्छ।
हजुर,
तपाईँको त लाहुरे भइसकेपछि सबै नेपालीको जस्तो नेपालमा पुरा गर्ने जिम्मेवारीबाट अछुत पक्कै हुनुहुन्न, त्यो बाँकी नेपालमा त छँदैछ।
त्यसो भने हजुर
र फेरि यहाँ युकेमा आइसकेपछि पनि तपाईँको फ्यामिली छ, ल्यान्डलर्ड पनि हो तपाईँ, अनि बिजनेसम्यान पनि हो, अनि साथसाथै तपाईँको एउटा प्यासन भनौँ, तपाईँको इच्छा के हो, तपाईँ सोसल वर्कर पनि हो नि त।
हजुर हजुर हजुर।
अनि यो सबै भूमिकाहरू अनि सबै तपाईँको जिम्मेवारी वहन गरेर आजभोलि जिएको जिन्दगी कस्तो छ मामा, संक्षिप्तमा भनिदिनुहोस् न।
ए ल भान्जा, thank you very much. सबभन्दा पहिला त यो यस्तो अपर्च्युनिटी दिनुभयो अनि मैले नै रोज्नु भएछ, त्यसको लागि धन्यवाद।
हजुर हजुर
संक्षिप्तमा भन्नुपर्दाखेरि सबभन्दा पहिला हामी म्याग्दी जिल्लाको दुर्गम क्षेत्र म्याग्दी मराङमा जन्म भयो।
हजुर
अनि नर्मल हाई स्कुल पास गरेर भर्ती भइयो भनौँ न।
हजुर
भर्ती भएर अब अभियसली 22 वर्ष आर्मीमा जागिर बिताइयो, थुप्रै अपरेसन टुरहरू पनि गइयो। जे होस् विदाउट एनी डाउट भने जस्तै 22 वर्षको जागिर एकदम राम्रोसँग भन्नाले रिटायर भइयो, सक्सेसफुल्ली रिटायर भइयो भनौँ न।
हजुर एलएससी हजुर हजुर
त्यसबाट अब 22 वर्ष कम्प्लिट गरेर 2014मा रिटायर भइयो।
हजुर
रिटायर भएपछि मेरो मनमा धेरै कुराहरू निस्क्यो, जस्तै ओके ब्याक इन एमपिजेएस जाने कि सेक्युरिटी जाने कि के गर्ने सेकेन्ड क्यारियर भन्ने कुरा आयो। तर मेरो पहिल्यैदेखि के सोचाइ थियो भने भयो भने समथिङ बिजनेस गर्ने। अहिले मेरो लाइफ अब बिजनेस छ, अनि त्यो बाहेक समाजसेवामा निकै एक्टिभ छु।
हजुर।
अनि त्यो बाहेक त त्यही हो, डे बाई डे अब obviously personal life, obviously personal अब एक्टिभ राख्नु पऱ्यो लाइफलाई पनि होइन, फिटनेस, जिम जाने, गल्फ खेल्ने, त्यही भइरहेछ भनौँ न।
हजुर। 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 अलि आउट अफ सब्जेक्ट नै भयो कि, तर मामा साँच्चै एकदम यङ देखिनुहुन्छ नि मामा। तपाईँ त भन्नुभयो 22-24 वर्षको जागिर कम्प्लिट भएको पनि कति वर्षौँ भइसक्यो होला, उमेर त मैले सोधिनँ मामा।
हजुर हजुर, ओहो
तपाईँले यो कुरालाई कसरी मेन्टेन गर्नुभएको छ मामा, मलाई खुलाइदिनुहोस् न।
होइन भान्जा, thank you. त्यो तपाईँको आँखा नै होला हुन त होइन, तर अलिकति अहिले यो अहिलेको परिस्थिति भन्ने नि भयो, अहिलेको यो समयमा अलिकति आफूले आफूलाई एक्टिभ राखेन भने फर्स्ट कुरो के अरे तपाईँले आफैले आफैलाई रोग निम्ताउनुहुन्छ एउटा कुरा होइन।
हजुर। हजुर। हजुर।
अर्को कुरा अब हाम्रो यो एजले के भन्छ भने अलिकति एक्टिभ जस्तै जिमहरू जाने, गल्फहरू खेल्ने, साथीभाइहरूसँग अलिकति मिङ्गल राउन्ड यताउति भएन भने अलिकति आफ्नो लाइफले लाइफ आफैलाई नै अलिकति बोझ भएको फिलिङ हुन्छ।
हजुर।
त्यही भएर नै मैले यही कुराहरूमा एकदम एक्टिभली के आफूलाई के एक्टिभली अगाडि बढाइरहेको छु।
ज्यू। हजुर। हजुर।
सायद त्यसकै कमाल होला अलिकति हजुरको आँखा अनुसार चाहिँ त्यसो अलिकति यङ देख्नुभएको।
हजुर। हजुर।
Thank you.
त्यो अनि हजुरले अघि तपाईँको त्यो संक्षिप्तमा केही भनिराख्दा तपाईँले बिजनेस प्लस समाजसेवा भनेर छुनुभयो नि मामा।
हजुर हजुर हजुर
तपाईँले बिजनेस भनेको त एउटा हाम्रो आर्मी लाइफभन्दा चाहिँ कम्प्लिट छुट्टै विषय पर्यो।
हजुर हजुर हजुर
प्रायः जसो मैले मान्छेहरू आर्मी सकेपछि एमपिजिएस, अरू कुनै सेक्युरिटी गार्ड, त्यस्तै त्यस्तै आफ्नो आफूले जे गरिआएको त्यही पाथ फलो गरेको देख्छु।
हजुर हजुर हजुर
तपाईँले आर्मी पछि कसरी बिजनेसतिर तपाईँलाई सिफ्ट गर्नुभयो र के बिजनेस गर्दै हुनुहुन्छ मामा अहिले?
हजुर। ओके, thank you भान्जा क्वेसनको लागि। मेरो बिजनेस प्रपर्टी हो अहिलेको लागि।
ज्यू हजुर।
प्रपर्टी हो। प्रपर्टी भनेपछि सबै पर्छ, जस्तै letting, selling, buying, investor, refurbish, थुप्रै कुराहरू पर्छ त्योभित्र।
ज्यू।
तर मेरो रियल इस्टेट प्रपर्टी भनौँ न बिजनेस।
हजुर।
यो मेरो माइन्डमा कसरी आयो भने फर्स्ट कुरो मलाई आर्मीमा छँदा लास्ट लास्टतिर नै मलाई कस्तो फिलिङ्स हुन्थ्यो भने के अरे यत्रो 22 वर्ष गऱ्यो होइन, अब त अलिकति लाइफ एक्सपिरियन्स सेल्फ अलिकति लाइफ एक्सपिरियन्स अलिकति आउट बाहिर सिभिसहरूमा अलिकति लाइफ एक्सपिरियन्स चाहिँ गर्नु पऱ्यो, अलिकति लाइफ आफूलाई आफूलाई च्यालेन्ज पनि गर्नु पऱ्यो भन्ने मेरो सोच थियो होइन।
हजुर। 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 हजुर।
त्यसैले अलिकति एकदम कम्प्लिट आउट अफ सब्जेक्ट भन्ने नि हुन्छ हाम्रो आर्मी लाइफदेखि होइन।
हजुर।
अनि म आर्मी छोड्ने छोड्ने बेला भनेपछि लास्टतिर मैले अलिक सानोतिनो यो प्रपर्टीको बारेमा सेमिनारहरू, ट्रेनिङहरू त्यता मिलेको थिएँ।
हजुर। हजुर। हजुर।
त्यसले नै मलाई एकदम यता यो प्रपर्टीको बिजनेसमा इन्सपायर गर्यो भन्दा।
हजुर। प्रोपर्टी हजुरको छुट्टै कम्पनी छ कि मामा, अथवा चाहिँ कसरी गरिराख्नु भएको छ?
हजुर, मैले इनिसियलमा मैले एउटा लिमिटेड कम्पनी खोलेको थिएँ होइन, which is called triple S SSS property service limited होइन।
ज्यू हजुर। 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 आफ्नै परिवारको नाम पनि भन्ने सुनेको थिएँ मैले।
एक्ज्याक्टली, ट्रिपल एस भनेको शान्ति भनेको मेरो मिसेसको नाम, अर्को एसको सोनी मेरो ठुलो छोरी, ठुलो छोरी भन्नाले सेकेन्ड फर्स्ट नानी, अनि सेकेन्ड थर्ड एस भनेको फेरि के अरे सनम गर्बुजा।
जी हजुर। हजुर। ज्यू। हजुर। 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 ज्यू।
तिनजनाको नाममा मैले triple S property service limited भनेर खोलेको थिएँ।
हजुर।
अनि मैले त्यसमा अलमोस्ट 2-4 वर्ष जति मैले जस भनौँ न बिजनेस गरेँ त्यो कम्पनीबाट।
हजुर। हजुर। हजुर।
अनि ब्याक टु पछि 2018मा आएपछि मैले हाम्रो हरि भाइ, मनिषा, हिमालहरूसँग हामीले 2018मा हामी एटिनमा आएपछि मैले हरि भाइसँग हाम्रो अलिकति गरेँ के अरे सेयरहरू गरेर अर्को कम्पनी खोलेँ भनौँ न, KPGL lettings, KPGL Kent property group limited भन्ने खोलेँ, Which is त्यसले अरू जस्तै होलिडे लेटहरू अरू अरू बिजनेसहरू पनि हामीले जस्ट मिक्स गर्न पाएँ त्यसमा।
हजुर। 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 हजुर।
अहिले कम्प्लिट हामी चारजना छौँ।
ज्यू।
हाम्रो हरि बुढा मगर सबैले चिन्नुहुन्छ उहाँ अब सेभेन पिक अहिले माउन्ट एभरेस्ट चढेर आउनुभएको छ। अनि फेरि सेभेन अहिले हाइएस्ट माउन्टेनहरू पनि चढेर हुनुहुन्छ। अनि म आफै भइहाल्यो, अनि मनिषा छोरी घरती मगर, अनि हिमाल बुढा मगर, हामी चारजना छौँ। अनि यो केपिजिएल कम्प्लिट हामी चारजनाकै सेयर छ भनौँ न।
हजुर। अनि यो केपिजिएल लेटिङमा हजुरको भूमिका मैले म्यानेजिङ डाइरेक्टर भने अथवा चाहिँ के?
हजुर, केपिजिएलमा यस्तो छ, अब अहिलेको लागि म म्यानेजिङ डाइरेक्टर प्लस सानो सानो भनौँ न अब डिआइवाईको कामहरू पनि म आफै नै गर्ने गरेको छु अहिलेलाई, किनभने म आफै
एकदम एकदम इन्ट्रेस्टिङ कुरा। मैले यो तपाईँको इन्टरभ्यू लिने भनेपछि तपाईँहरूको यो मलाई अलि यो बिजनेस टर्महरू राम्ररी त आउँदैन मामा, तर यो रुटिन इन्सपेक्सन समथिङ के?
हजुर, रुटिन हामीले क्वार्टरली नर्मली 6 मन्थली नै गर्नु मिल्छ। अहिलेलाई हामी अस्ति भर्खर पनि गरेको थियौँ, किनभने स्पेसली हाम्रो मनिषा अलिकति हाम्रो क्यान्टरबरीदेखि अवे भएको कारणले उहाँको अलि अपर्च्युनिटी यो स्कुलको टर्महरू मिलाएर गर्दाखेरि हाम्रो एक्ज्याक्टली यति महिना हुनुहुन्छ, तर नर्मल्ली हामी एभ्री 6 मन्थमा हामीले होल सब जति पनि हामीले म्यानेज गर्ने घरहरू हामीले रुटिन इन्सपेक्सन गर्छौँ। त्यतिखेर नै त्यो इन्सपेक्सनले ल्यान्डलोड, टेनान्ट अनि हामीलाई पनि मोर कन्फिडेन्ट आउँछ भनौँ न सबै कुराहरूमा।
अनि यो रुटिन इन्सपेक्सनको बेलामा एक दुईचोटि तपाईँहरूको प्रोपर्टीमा मलाई त्यो इन्सपेक्सनको ड्युरेसनमा घुम्ने अपर्च्युनिटी दिनुभयो।
हजुर।
मैले केही कुरा सिक्न र त्यहाँ अब्जर्भ गरेर केही क्वेसन सोध्ने त्यो वातावरण पनि बन्यो त्यो कारणले।
हजुर।
अनि हजुर एउटा KPGL letting Kent property group limited भन्नुभयो।
हजुर।
हजुर, यो कम्पनीको एउटा म्यानेजिङ डाइरेक्टरको रूपमा भएको मान्छे हरेक त्यो घरमा बिग्रेका त्यो सानातिना कुराहरू तपाईँको जस्तो आज मैले देखेँ त्यो ग्यास राम्रोसँग नबोल्ने, अनि तपाईँको डोर ह्यान्डल अनि विन्डोको ह्यान्डलहरू, अनि सबै कुराहरू तपाईँ सबै सरसामानहरू सबै बोकेर गएर जुन जुन कुराहरू क्विक फिक्स हुन्छ त्यो तपाईँ आफै इन्भल्भ भएर आफै फिक्स गर्दै हिँड्नुहुन्छ, त्यो केसको लागि मामा?
हजुर हजुर, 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 ओके, त्यो फर्स्ट कुरो एउटा फर्स्ट त अब टेनान्ट अलरेडी तिनीहरू त्यो सानोतिनो त्यो रिपोर्ट गरेर अथवा त्यसको लागि उनीहरू बिचरा अल्झेर बसिरहेको हुन्छ होइन। सेकेन्ड कुरा यसले के हुन्छ भने हामीले त्यसले ल्यान्डलर्डलाई फाइदा हुन्छ कि जस्तै हामीले धेरै जसो एजेन्सीहरूले के गर्छ भने, किनभने मलाई थाहा छ क्लियरली हाई स्ट्रिटको एजेन्सी धेरै एजेन्सीले के गर्छ भने उनीहरू जस्ट अफिसमा बस्छ होइन, they receive like के फल्ट फाइन्डिङ, अब जस्तै what ever घरमा केही प्रब्लम भयो भने त्यहाँले फोन गर्छ, फोन गरेपछि उनीहरूले फोन रिसिभ गर्छ, रिसिभ गरेपछि उनीहरूले नेक्स्ट 24-48 आवर्स डिपेन्ड उनीहरूले थर्ड पार्टी के अरे भनौँ न बिल्डरहरूलाई उनीहरूले पठाउँछ होइन। सो उनीहरूले पठाउन बित्तिकै के हुन्छ भने तिनीहरूले जस्ट मिनिमम त्यो कल आउट चार्जदेखि लिएर अनि त्यो बनाएको इभन जस्तै एउटा स्क्रु लाउनु छ भने उनीहरूले they will charge another £120 minimum के होइन। त्यो चार्ज त एजेन्टले त तिर्दैन, लास्टमा त्यो चार्ज त अब त्यहाँले पनि तिर्ने कुरा होइन होइन, त्यो चार्ज त is going back to the landlord के होइन। सो मैले अघि हजुरले देख्ने त्यो इन्सपेक्सन म आफै गर्नुको कारण के हुन्छ भने is takes only 5 minute होइन। Is cost you maybe के एउटा स्मोक डिटेक्टर राख्यो भने हजुरलाई मेबी 40 पाउन्ड पर्ला होइन। तर एटलिस्ट मैले 5 मिनट स्पेन्ड गरेर 40 पाउन्डमा मैले त्यो सल्भ गरेँ, which is त्यो गर्न लागि मैले थर्ड पार्टी पठाउनु लाग्यो भने त्यसले मिनिमम 150 पाउन्ड उसले ल्यान्डलर्डले चार्ज गर्छ कि। सो मैले मेरो एम के हो भने ल्यान्डलर्डको पैसा सेभ गर्ने होइन, किनभने हामीले जति पनि ल्यान्डलर्डहरूलाई अन्डर 100 पाउन्डको हामीले चार्ज गर्दैनौँ, अन्डर 100 पाउन्डको रिपेयरहरू हामीले चार्ज गर्दैनौँ। Is 100 pound is huge amount होइन।
हो नि,
त्यही भएर हामीले त्यो कारणले गर्दाखेरि फर्स्ट कुरा अब tenant is safe, अब they are happy होइन, किनभने मैले प्रब्लम त्यही सल्भ गरिदिएँ नि त।
ऊ ह्याप्पी भयो, कन्फिडेन्ट भयो।
हजुर
सेकेन्ड कुरा उता ल्यान्डलर्डलाई के भयो, सेभ मनी होइन, सेभ मनी भएको।
हजुर
त्यही कारणले गर्दा पनि मैले त्यो सानोतिनो म म्यानेजिङ डाइरेक्टर हो भनेर मैले टाई र ऊ लाएर त्यो सर्ट लाएर बसेर मतलब छैन। I think किनभने म फिजिकल अभियसली अगेन अघि नै मैले क्लियर हालेँ, हामी 22 वर्ष आर्मी गरिरहेको छौँ, एक्टिभ छौँ अनि लाइफलाई एक्टिभ पनि राख्ने होइन, अफिसमा बसेर त्यस्तो एक्टिभ हुँदैन।
हजुर हजुर
सो म आफै गएर त्यो क्लाउड चार्जहरू त्यो ल्यान्डलर्डको पैसा सेभ गर्न लागि अनि तिनीहरूलाई कन्फिडेन्स उनीहरू सेफ्टीको लागि पनि म आफै गएर मैले सबै फिक्स गरिदिन्छु यदि मैले सक्ने कुराहरू हो।
हजुर। एकदम राम्रो सर्भिस मामा।
हजुर
हजुर, मलाई हजुरको एकदम इन्सपायरिङ लाग्यो मामा त्यो तपाईँको कुरा सुनेर।
हजुर
अब हुन्छ मामा, यो बिजनेसको कुराको हामी लगभग अन्त्य अन्त्यतिर छौँ, तर मलाई एउटा छुटाउने मन नलागेको कुरा चाहिँ जस्तो हामी प्रायः जसो त्यो देश छोडेर विदेशमा एउटा नयाँ भविष्य खोजेर आएको मान्छेहरू, नयाँ मान्छे, नयाँ भाषा, नयाँ सहरमा हाम्रो सबै कुराहरू परिस्थिति नयाँ भन्दा सबैलाई गाह्रो पर्छ नि मामा।
अँ अँ हजुर हजुर हजुर
त्यस्तै जस्तो मैले यहाँ यो देशमा भविष्य खोज्दै आएका मान्छेहरू, उहाँहरूसँग त पैसा त हुन्छ, बस्नको लागि रेन्ट तिर्नको लागि पैसा इनफ हुन्छ होला अरे, अनि खानाको लागि त प्रशस्तै किनेर खान पाइन्छ, तर बस्ने ठाउँ नहुँदा धेरै भौतारिएका मान्छेहरूलाई तपाईँहरूले सहयोग गरिदिनु भएको मैले सुन्छु, देख्छु।
हजुर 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 हजुर
अनि मामा यो अलिकति समस्यामा परेको मान्छेहरूलाई तपाईँहरूले यो रुमहरू व्यवस्था गरिदिएर एउटा सहयोग अनि काइन्ड अफ सोसल वर्क जस्तो पनि हुन्छ।
हजुर हजुर
तपाईँलाई यो कुराले खुसी त पक्कै मिल्छ नै। केही त्यस्तो इक्जाम्पलहरू छ मामा तपाईँहरूले रिसेन्टली केही भोग्नु भएको, गर्नुभएको कुराहरू?
हजुर भान्जा, thank you क्वेसनको लागि। रिसेन्टली एकजना बहिनी हाम्रो म्याग्दीको आउनुभएको छ यहाँ, डिपेन्डेन्टमा आउनुभएको रहेछ।
हजुर हजुर
अनि बहिनीको बिचरा अब त्यही हो, हाम्रो नेपालबाट आउने होइन। अनि अहिले यहाँको अलिकति इमिग्रेसन सिस्टम पनि कम्प्लिट डिफ्रेन्ट भएको छ, पहिला जस्तो छैन।
हजुर
जस्तै पहिला पहिला कस्तो हुन्थ्यो भने अब डिपेन्डेन्ट भिसा बिआरपीहरू सबै उहीँ सबै भन्नाले सबै रेडी हुन्थ्यो, आउन बित्तिकै अब एनआई एप्लाई गर्ने अनि काममा पनि जानुहुन्थ्यो होइन।
हजुर
अहिले के भएछ भने सबै ई भिसा सिस्टमले गर्दाखेरि अलिकति उहाँलाई टाइम लाग्छ होइन।
हजुर
अनि अर्को कुरा डिपेन्डेन्टमा आउनेहरू अब बिचरा नेपालबाट आउनेहरू यहाँको सबै काम गर्नलाई त सबै डकुमेन्टहरू चाहियो होइन, जस्तै ई भिसा चाहियो अथवा कहिलेसम्म पक्का राइट टु वर्क भन्ने खालकोहरू सेयर कोडहरू यता सबै चाहियो नि त, एनआई कार्डहरू।
हजुर हजुर
अर्को झन् सबभन्दा महत्त्वपूर्ण कुरा त बस्नेको कुरा छ होइन।
हजुर
उनीहरू अब नेपालबाट आउने अब पैसा चाहियो, पहिल्यै पेमेन्ट गर्नु पऱ्यो, थुप्रै कुराहरू।
हजुर हजुर
त्यसले गर्दाखेरि हाम्रो रिसेन्टली हाम्रो एकजना बहिनी आउनुभएको थियो। अनि उहाँलाई मैले हाम्रो लेटिङ म्यानेजर मनिषा छोरीसँग मैले प्रस्ताव राखेँ, ल एकजना बहिनी आउनुभएको छ, एकदम अप्ठ्यारोमा पर्नुभएको छ, हामीसँग एउटा रुम छ, ल यसो दिउँ भनेर मैले उहाँ सल्लाह गरेपछि ओके भएपछि मैले एउटा रुममा लगेर राख्थेँ।
हजुर
उहाँले अहिलेसम्म पेनी एक रुपियाँ पनि तिर्नुभएको छैन। उल्टो मैले उहाँलाई अब सपिङ गर्न लगाइदिएँ, टाउन सेन्टरमा लगाइदिएँ होइन, सपिङ गरेर आउनुभयो।
ज्यू
अनि एटलिस्ट अब उहाँले बस्ने कोठा पाउनुभएछ, अनि जस पकाएर खाने यताउति सबै बन्दोबस्त गरिदिएको छ हामीले एउटा रुममा होइन।
हजुर हजुर
सो एटलिस्ट उहाँ आफ्नो डकुमेन्ट पर्खिँदै गर्दाखेरि अलिकति कम्फर्टेबल फिल गर्नुभएको छ, which is त्यो हाम्रो पार्ट अफ the business पनि हो होइन।
हजुर हजुर हजुर
अनि त्यसले फेरि यता हाम्रो समाजसेवालाई त्यो नि भएकै गर्दाखेरि दुइटै भएकै गर्दाखेरि आशा छ त्यस्तोहरू हामीसँग थुप्रै छ ऊहरू त्यस्तो भएको त्यस्तो ऊहरू हामीसँग पहिला पनि थुप्रै आएको नआएको होइन, गर्ने गरेको छु भनौँ न।
हजुर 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 हजुर।
हजुर
हजुरले चाहिँ मैले कति त्यो प्रोपर्टीको फल्टहरू अथवा चाहिँ केही समस्याहरू तपाईँलाई रिपोर्ट गर्दा तपाईँ आफ्नै साइडबाट सकेको तपाईँ आफै त्यो समस्याहरू सर्ट आउट गरेर तपाईँले ल्यान्डलर्डलाई केही कुरा पनि सेयर नगरेर सो that उसलाई ल्यान्डलर्डलाई त तपाईँले जति सक्दो चाहिँ लेस ह्यासल दिने प्रयत्न गरेको देखेँ।
हजुर हजुर अँ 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 हजुर
त्यो कारणले गर्दा तपाईँले कुन चाहिँ त्यो स्टेजमा मात्रै ल्यान्डलर्डलाई इन्फर्म गर्नुहुन्छ अथवा गर्नुहुन्छ मामा, के छ त्यसमा?
ओके, अलिकति ठुलै समस्या खालको, स्पेसली यो बोइलरको इनर पार्टहरू होइन, किन म त ग्यास इन्जिनियर त होइन, त्यो मैले छुन्न पनि होइन।
हजुर। हजुर। हजुर।
अनि कस्टली पनि छ।
हजुर।
अभियसली बोइलरको सानो एउटा पार्टलाई मिनिमम 150+ नै हुन्छ, प्लस त्यो बाहेक पनि फेरि लेबर चार्ज छुट्टै छ, अनि त्यसले पनि बन्छ कि बन्दैन होइन।
हजुर। हजुर।
त्यो is not मेरो सब्जेक्ट म्याटर नभएर मलाई थाहा हुन्न, अनि त्यही भएर मैले सेफ्टीको लागि पनि मैले छुन्न भनौँ न।
हजुर।
त्यस्तो समयमा मैले ल्यान्डलर्डलाई इन्फर्म गर्ने गर्छु होइन।
हजुर।
अर्को कुरो जस्तै ठुल्ठुलो स्केप वाटर, ठुल्ठुलो लिकहरू भयो होइन, अनि त्यस्तो खालको भयो भने पनि मैले अलिक ल्यान्डलर्डलाई गर्छु।
हजुर।
तर सानोतिनो समस्याहरू, सानोतिनो त्यस्तो अघि भने त जस्तै बोइलरको प्रेसर डाउन भएर पनि बोइलर डाउन हुन्छ नि त।
हजुर।
अघि नै मैले पहिला पनि भनिसकेको छु, फर्स्ट इन्स्ट्यान्टमा म आफै जान्छु, यदि मैले सल्भ गर्न सक्छु भने मैले नै सल्भ गर्छु।
हजुर। हजुर।
अब एउटा बोइलरको प्रेसरको कुरा गर्नुहुन्छ भने प्रेसर डाउन हुन बित्तिकै हट वाटर प्लस हिटिङले काम गर्न छोड्छ।
हजुर।
मैले अफिसमा बसेर मैले थर्ड पार्टीको इन्जिनियरलाई फोन गरेँ भने एगेन अघि नै भनेको छु, मिनिमम उसले 150 चार्ज गर्छ।
हजुर। हजुर। हजुर।
तर म आफै गयो भने just under 2 minute solve without any money, any panic के।
हजुर। हजुर।
किन मैले ल्यान्डलर्डलाई पनि चार्ज गरेन, मैले इभन इन्फर्म पनि गरेन होइन।
हजुर। हजुर। हजुर।
प्रेसर लो भएको चाहिँ turn it on, finish, everything working now, back to normal.
हजुर। यो बिजनेसको कुरालाई हामीले अलिकति एन्ड गर्दै गर्दा मैले तपाईँको अहिलेसम्मको हामी तपाईँ र मेरो कुराकानीबाट मैले प्रशस्तै कारणहरू त मैले भेटाइसकेँ किन हजुरकै कम्पनीसँग जाने भनेर।
हजुर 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 हजुर
तर अझ हजुरकै मुखबाट मैले सुन्दा यो बजारमा त धेरै त्यो यस्तो खालको एजेन्टहरू अथवा चाहिँ कम्पनीहरू छन् मामा।
हजुर हजुर हजुर
किन ल्यान्डलर्डहरूले हजुरहरूकै केन प्रोपर्टी ग्रुप लिमिटेड केपिजिएल रोज्ने, के छ फाइदा? कसरी चाहिँ तपाईँले ल्यान्डलर्डलाई तपाईँको सेवा लिनको लागि आग्रह गर्नुहुन्छ र अन्तिममा तपाईँले अहिले तपाईँको अन्डरमा भएको ल्यान्डलर्डहरूलाई केही भन्न छ भने पनि भनिदिनुहोस् मामा।
हजुर हजुर। ओके, सबभन्दा त thank you भन्छ क्वेसनको लागि। I think this is the important question also.
हजुर।
सबभन्दा कस्तो हुन्छ भने बिचरा कतिपय ल्यान्डलर्डहरू they unknown, के घर किनेको छ होइन, कुन रिपेयर गरेर कति पैसा लाग्छ, कस्तो हुन्छ भने केही पनि थाहा छैन कतिलाई के।
हजुर। हजुर।
सबभन्दा हाम्रो कम्पनीमा किन दिने भन्ने क्वेसनमा कस्तो लाग्छ भने प्रडक्ट राम्रो भयो भने तपाईँ खोजी खोजेर किन्न जानुहुन्छ नि, त्यही हो।
हजुर। हजुर।
ल्यान्डलर्डले पनि म कहिले नि उनीहरूलाई फोन गरेर ल मलाई घर दिनु भनेको छैन, उनीहरू आफै खोजेर आउनुहुन्छ कि।
हजुर। हजुर।
फर्स्ट कुरा त उहाँले मलाई पर्सनली विश्वास गरे नि होला होइन, जस्तो लाग्छ मेरो आफ्नो पर्सनल भ्यूमा।
हजुर। हजुर। ज्यू ज्यू हजुर।
सेकेन्ड कुरा हाम्रो सर्भिस यति राम्रो इफेक्टिभ छ जस्तो लाग्छ कि मलाई के कम्पेयर, किनभने म हाई स्ट्रिटको एजेन्टसँग म थुप्रैसँग खेलेको छु कि कस्तो गर्छ उनीहरूले भनेर।
हजुर। हजुर।
हामी जस्तै इन्सपेक्सनमा गयो अनि एकजना टेनान्टले भन्यो कति भयो त यहाँ बसेको, 15 वर्ष भयो भन्यो होइन।
हजुर।
अनि कस्तो थियो पहिलाको एजेन्ट अनि अहिलेको हाम्रो कस्तो छ भन्दाखेरि पहिलाको एजेन्ट उनीहरूले देखेन अरे क्या कहिले नि, रिपोर्ट गर्यो फल पनि नभनिने, अनि जस्तै ल्यान्डलर्डले उसले गर्दैन यताउति भन्ने उसले आफै स्किप गर्थ्यो अरे क्या होइन।
हजुर। हजुर।
कतिपय कुराहरू उनीहरू आफै रिपेयर गर्थ्यो अरे क्या उनीहरूले के।
हजुर।
अनि एकचोटि उसले एउटा टेनान्सी एग्रिमेन्ट बनाएको रहेछ, 2 वर्षको बनायो अरे।
ज्यू। हजुर।
त्यो पछि रेस्ट अफ उसले 13 वर्ष रोलिङ कन्ट्र्याक्टमा राख्दैछ, किनभने कहिले नि त्यसो हो चाहिँ त्यसले एकदम उसले पैसा ल्यान्डलर्डबाट पैसा ल्यायो होइन, तर उसले कहिले नि घरलाई लुक आफ्टर प्लस टेनान्टलाई कहिले नि लुक आफ्टर गरेन के होइन।
हजुर। हजुर। हजुर हजुर।
सो this is पक्का रिसेन्टली ह्यापन होइन। जस्तै हाम्रो लेटिङ म्यानेजर मनिषा म गएको थिएँ इन्सपेक्सनको लागि, टेनान्टले उसले खुद हाम्रो अगाडि भनेको त्यस्तो कुराहरू।
हजुर। हजुर।
सो अनि उसले हामीलाई कस्तो लाग्छ भन्दा एकदम राम्रो, कति इफेक्टिभ होइन, फोन गऱ्यो अहिले अघि नै परम अथवा होइन भन्यो नि त होइन।
हजुर।
ऊ लेटिङ के ऊ म्यानेजिङ डाइरेक्टर भयो भने ऊ अघि नै आएर सल्भ गरेको हुन्छ अथवा सेन्डिङ समन होइन, अनि फिक्स it.
हजुर
अब अस्ति हाम्रो इलेक्ट्रिकको सर्ट भएको थियो, एकदम ऊ प्रब्लम भएको थियो, इन्जिनियर आयो सल्भ गरिदियो, thank you यताउति भनेर भन्ने उसले एप्रिसिएट गर्थ्यो क्या।
हजुर
त्यो भनेको हाम्रो सर्भिस प्रडक्ट राम्रो छ, सो त्यसले किन्यो भने खेर जान्न भने जस्तै हो कि।
हजुर
त्यही भएर उहाँहरूले हामीलाई दियो भने अनि हाम्रो फर्स्ट कुरा त विश्वास हो होइन।
हजुर
जस्तो हाम्रो कतिपय टेनान्टहरू, रियल एक्जाम्पल दिन्छु, कतिपय हाम्रो टेनान्टहरू ब्रुनाईमा हुनुहुन्छ जस्तै लाहुरे भने, अनि ओभरसिज जस्तै जर्मनतिर गएको थुप्रै हुनुहुन्छ होइन।
हजुर। ल्यान्डलर्डहरू भन्नु ज्यू।
हजुर हजुर।
हजुर
सो हामी यहाँ बसेर उहाँहरूको घरहरू यति राम्रो लुक आफ्टर गरिदिएको छ कि होइन,
हजुर
सो उनीहरूलाई नै विश्वास छ होइन, केही पनि भएको छैन उनीहरू। न त हामीले यदि जस्तै गोराको बाहिरको जस्तै हाई स्ट्रिटको एजेन्ट हुन्थ्यो भने उनीहरूले ल्यान्डलर्डबाट पैसा मात्रै लिन्थ्यो, तर घरहरू त्यस्तो कन्डिसनमा अथवा त्यस्तो गर्ने थिएन होइन। तर हामीले आफ्नै घर सम्झेर अनि त्यस्तो लुक आफ्टर गर्ने भएर पनि होला सायद थुप्रै ल्यान्डलर्डहरू हामीलाई फोन गरेर आफै खोजेर आउनुहुन्छ।
हजुर हजुर। एकदम राम्रो कुरा मामा।
हजुर।
सोध्न मिल्छ मिल्दैन, कति प्रोपर्टीहरू लुक आफ्टर गर्दै हुनुहुन्छ मामा अहिले कम्पनीमा?
अहिले झन्डै 100 अलिकति प्लस छ होइन।
ज्यू हजुर
सो यसरी थपिने ऊहरू हुँदैछ, किनभने हजुरले देख्नुभएको छ जस्तै अरू अरू अहिले यस्तोहरू थुप्रै हाम्रो नेपालीहरू नि सुरु गर्नुभएको छ होइन।
हजुर
उहाँहरूले जस्तै टिकटकमा कुनै के के गरेर के के गरेर त्यत्तिकै फ्याँकेर गरेर हामीले गरेको छैनौँ अहिलेसम्म, त्यस्तो मार्केटिङ केही पनि गरेको छैनौँ।
हजुर
एगेन अघि नै भनिहालेँ, धेरै जस्तो ल्यान्डलर्डहरू उहाँहरू आफै फोन गरेर आफै आउनुहुन्छ।
हजुर
हाम्रो चाहिँ साह्रै मार्केटिङहरू साह्रै भएको छैन भन्ने नै हुन्छ, त्यही भएर नि त्यसो
हजुर। कम्पनी इस्टाब्लिस गर्नुभएको त दशकै जस्तो पुगेछ मामा।
पुग्यो पुग्यो पुग्यो।
हजुर। अलिकति एडभर्टाइजमेन्टहरू चाहिँ अलिक नभएकै हो कि सर्भिस चाहिँ यति राम्रो भएर पनि मलाई त्यो लाग्यो।
हजुर
अनि यो तपाईँको बिजनेसको पार्ट यहीँनिर अन्त्य गर्दै अब तपाईँको त्यो अलिक अघि हजुरले स्लाइटली टच अन गर्नुभएको थियो त्यो सोसल वर्क।
हजुर हजुर
अनि सोसल वर्क चाहिँ समथिङ म्याग्दी समाज अथवा चाहिँ त्यसको अध्यक्ष के अलिकति अलिकति भनिदिनुहोस् न मामा यसको बारेमा।
हजुर, मोना युके। ओके, मोना युके भनेको के हो भने म्याग्दी ओभरसिज नेपाली एसोसिएसन हो।
हजुर हजुर
हामी यो जस्तै यो मोना भनेपछि अलमोस्ट 80% हाम्रो नेपालीहरूले सबै थाहा छ मोना भनेको, किनभने हाम्रो यो मोना भनेको जस्तै मोना युके, मोना हङकङ, मोना जापान, मोना डेनमार्क, मोना बेल्जियम, मोना अमेरिका थुप्रै छ के।
हजुर।
त्यसको माथि नै अझ एउटा छाता छ र हाम्रो म्याग्दीको जति पनि त्यस्तो ओभरसिज वर्कहरूको सबै एउटा एउटा छाता संस्था पनि छ होइन, which is call Mona IEC भन्छ, मोना इन्टरनेसनल एक्जिक्युटिभ कमिटी भन्छ होइन।
हजुर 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 हजुर
तर हामी मोना युकेको प्रेसिडेन्ट हुँदै गर्दाखेरि म पेन्सन जानुभन्दा एक वर्ष पहिलादेखि यसमा एकदम एक्टिभ मेम्बर अथवा एक्जिक्युटिभ कमिटी भएर काम गरेको थिएँ होइन।
हजुर हजुर
सो अलमोस्ट भनेपछि झन्डै 12-13 वर्षमा मेरो प्रेसिडेन्ट हुने मौका आयो भनौँ न।
हजुर हजुर
सो उहाँहरू मेम्बरहरूले म्याग्दीले मलाई विश्वास गरेर अनि मलाई प्रेसिडेन्ट गराउनु भयो।
हजुर
सो त्यही भएर नि मैले अहिले अब यो मोनाको प्रेसिडेन्ट जस्ट गएको लास्ट इयर अक्टोबर 2024देखि सम्हाल्दै आएको छु।
हजुर। बिजनेस त अफकोर्स प्रफिटकै लागि हुन्छ मामा।
एक्ज्याक्टली।
अब तपाईँले अलिकति रिलेट पनि गर्नुभयो, प्रफिटको साथसाथै अलिकति सोसल वर्क साइड पनि हुन्छ, कनेक्टेड छ भनेर।
हजुर
तपाईँले यो प्रोपर तपाईँको कम्प्लिटली यो चाहिँ नन प्रफिट हो, यो चाहिँ तपाईँको यो सोसल वर्क साइड तपाईँले जुन प्रेसिडेन्टको भूमिका निर्वाह गर्दै हुनुहुन्छ, किन मामा, किन चुज गर्नुभयो?
एक्ज्याक्टली। हजुर, यस्तो छ, फर्स्ट कुरा समाजसेवा भनेको अलिकति आफ्नो भित्री मनबाट नै आउनुपर्छ जस्तो लाग्छ।
हजुर
अनि त्यसले कसै कसै मान्छेलाई अब कस्तो हुन्छ भने के अरे अर्कालाई जस्तो हामी हुन्छ नि मन्दिर जान्छौँ नि हामी, किन मन्दिर जान्छौँ भने त्यो एउटा मनको के शान्त भनौँ न, सान्त्वना, यसो मनलाई सान्त्वना गर्न लागि आफ्नो ऊहरू प्यासहरू मेटाउन जाने हो नि त।
हजुर हजुर हजुर
एक्ज्याक्टली त्यस्तै छ, समाजसेवा पनि झन्डै रिलेटेड त्यो हुँदो रहेछ जस्तो लाग्छ कि कहिलेकाहीँ अब अरूलाई धर्म गऱ्यो भने केही सन्तोष मिल्छ कि भन्ने लाग्दो रहेछ होइन।
हजुर हजुर हजुर
अनि सेम टाइम समाजसेवामा अल्दो यो नन प्रफिट हो होइन, आफ्नै पैसाको हेर्नुहोस् त, स्पेसली हाम्रो जति पनि कार्यक्रम सबै अल्टरस फार्मबाट हुन्छ होइन। यहाँदेखि मिनिमम 30-40 पाउन्ड त फ्युलकै लाग्छ, होल डे खानु पऱ्यो, पिउनु पऱ्यो होइन, साथीभाइसँग आयो यता गर्नु पऱ्यो। अब पैसा त अब अलमोस्ट मेरो झन्डै यो 12-13 वर्षको समाजसेवामा कुरै गर्ने भने त अलमोस्ट एउटा दुइटा घर किन्ने पैसा त त्यहीँ गइसक्यो है केटारी। तर पनि म ह्याप्पी छु भनौँ न, किनभने त्यो मैले मनदेखि नै गरेको नि त होइन, म आफै खुसी भएर गरेको। सेम टाइम अहिले म एज अ प्रेसिडेन्ट हुँदै गर्दाखेरि अलिकति समाजलाई यो फाइनेन्सियल सम्बन्धी अलिकति म्यानेजमेन्टदेखि लिएर, किनभने मेरो आफ्नै बिजनेसमा एक्सपिरियन्स छ होइन। अनि सेम टाइम हाम्रो भोलि भएन हाम्रो it's not selfish but भोलि बिहान हाम्रो कम्पनी पनि एक्सपान्ड गर्दाखेरि अलिकति हेल्प हुन्छ कि भनेर होइन, त्यस्तै खालको अलिकति बिजनेससँग रिलेट गरेर अनि त्यो प्रोग्रामहरू पनि हुँदैछ होइन। त्यसकै हिसाबले पनि अब मैले भनौँ न अहिले यो अलिकति समाजसेवा भन्नाले अलिकति योमा अलि इन्ट्रेस्ट भनौँ न त्यो लागेको छ भनौँ न अहिले।
हजुर, त्यही त मामा, तपाईँको 22औँ वर्षको आर्मीको जीवन अनि दशकौँको बिजनेस प्लस समाजसेवाका कुराहरू समेट्ने भने कथा बन्छन् होला, बनाए चलचित्रै बन्छन् होला।
हजुर, हजुर हजुर हजुर
यो सानो के अरे अन्तर्वार्तामा सकिने कुरा त भएन। तपाईँसँग धेरै कुरा सेयर गर्ने मौका मिल्यो, अवसर दिनुभयो, त्यसको लागि हजुरलाई धन्यवाद।
हजुर हजुर
अनि जाँदा जाँदै यो अन्तर्वार्ताको अन्त्यमा हजुरले अझै तपाईँको बिजनेसमा तपाईँले अरू कस्टमरहरूलाई आउनुहोस् भन्नको लागि केही कुराहरू बाँकी छन् भने, तपाईँको समाजसेवाको यात्रामा भएका कुराहरू केही अझै अडियन्सलाई सेयर गर्न मन छ भने तपाईँको लागि समय केही मिनटमा हो।
हजुर हजुर। ओके, thank you भान्जा। सबभन्दा पहिला त मेरो लागि आज यस्तो टाइम दिनुभयो, thank you very much होइन। फर्स्ट कुरा मैले के भन्छु भने अहिले बजारमा थुप्रै च्याउ जस्तै एजेन्टहरू, स्टेट एजेन्टहरू निस्केका छन् होइन, जस्तै यस्तो लेटिङ whatever।
हजुर
अघि भनिहालेँ, अहिले अलिकति यो सोसियल मिडियाको जमाना छ, तर प्लिज त्यसमा नफसिनुहोस् होइन।
हजुर हजुर
मैले धेरै टेस्ट गरिसकेँ, मेरो एक्सपिरियन्स, मैले जति पनि बोल्छु मैले त्यो के अरे थ्योरिकल त्यो लेखेर पढेर त्यस्तो गरेर सिकेको होइन।
हजुर
मैले भने नि फिजिकलमा आफै फिजिकल, जस्तै मैले एचएमओहरू गरेँ, एयरबिएनबी बुकिङ.कममा गरेँ, होलिडे लेटहरू गरेँ, लेटिङ गरेँ, इन्भेस्टर पनि हो म आफै होइन, थुप्रै गरेँ।
हजुर हजुर
तर हाम्रो स्पेसली लाउरे दाजुभाइहरू अलिकति कता कता अब उनीहरूले पैसा रङ प्लेसमा हाल्दैछन् कि भन्ने मलाई लाग्दैछ होइन।
हजुर ज्यू
तर म उनीहरूको पर्सनल यसो एडभाइजर नै होइन हुन त होइन, तर अब I'm not qualify for के अरे एडभाइजर त्यस्तोहरू त होइन होइन।
हजुर हजुर
तर मलाई मेरो एक्सपिरियन्स भने नि अघि नै,
हजुर
मलाई प्रत्येक स्पेसली यो इन्भेस्टमेन्टको बारेमा, मोर्गेजको बारेमा, इन्सुरेन्सको बारेमा होइन, घर किन्ने अब हुन्छ नि त गोल्ड माइन एरिया भन्ने हुन्छ, सिल्भर माइन एरिया, थुप्रै यस्तै खालको कुराहरू यदि होइन तपाईँहरूसँग केही त्यस्तो खालको क्वेसनहरू छ भने मलाई सोध्नुहोस्।
हजुर हजुर
अनि थुप्रै खालको अनि तपाईँहरूको त्यस्तो खालको प्रपर्टीहरू छन् भने यदि विश्वास लाग्छ भने मलाई दिनुहोस् अनि हामीलाई दिनुहोस् भनौँ न होइन, केपिजेल लेटिङ्सलाई।
हजुर हजुर
तपाईँको मेबी तपाईँको पैसाहरू त्यत्तिकै वेस्ट भइरहेको छ कि होइन, सायद मेरो फुल आजको भिडियो हेर्नुभयो भने कतिपय कुराहरू सायद त्यहीबाट पनि तपाईँले बुझ्नुहुन्छ होइन।
हजुर हजुर
सो प्लिज तपाईँहरू कसैलाई कसैको त्यस्तो घरहरू म्यानेज गर्नुपर्ने छ अथवा किन्ने यता यता केही मोर्गेजको बारेमा केही क्वेसन छ भने सो मसँग थुप्रै पक्का आफैले भोगेका क्वेसनका एन्सरहरू छन्।
हजुर
Feel free to call me, अथवा मेरो फेसबुक पनि छ।
हजुर
फेसबुक अहिले त एकदम ऊ छ, सहिलो छ। मेरो फेसबुकबाट मलाई नर्मली कल अथवा वाटएभर अनि कनेक्ट गरेर पनि सोध्न सक्नुहुन्छ भन्ने लाग्छ।
हजुर हजुर हजुर
Thank you very much त्यसको लागि।
हजुर।
हजुर
समय दिनुभयो मामा, धेरै धेरै धन्यवाद हजुरलाई।
हजुर। हजुर।
सायद तपाईँले पनि आफ्ना धेरै कुराहरू सेयर गर्नुभयो होला, तर मैले अघि भने जस्तै तपाईँका कथाहरू अझै बाँकी छन्।
हजुर। हजुर।
यो इन्टरभ्यू पछि अर्को समय मिलाएर जुराएर तपाईँको अपडेटहरू समेट्ने कोसिस पक्कै गर्दै नै छु।
हजुर। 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 हजुर।
अहिलेको लागि छुटौँ मामा।
Thank you हजुर, Thank.
हजुर।